एक वर्षको पडकास्टिङ जर्नीमा सिकेको मैले मेन लेसन, जब तपाईँ इनिसियल फेजमा तपाईँको पडकास्ट सुरु गर्नुहुन्छ, तपाईँलाई सपोर्ट गर्ने मान्छे धेरै कम हुन्छ, किनभने तपाईँ इनिसियल फेजमा हुनुहुन्छ, तपाईँले फाइनल प्रोडक्ट ल्याउनु भएको हुँदैन। So lot of people are hesitant र उहाँ कतिलाई त मन पनि पर्दैन कि तपाईँले केही नयाँ कुरा सुरु गर्दै हुनुहुन्छ, होइन? त्यही भएर इन्करेज भन्दा पनि धेरै डिस्करेजमेन्ट पाउनु सक्नुहुनेछ, धेरै नेगेटिभ फिडब्याकहरू नै आउँछ। तर जब तपाईँ राम्रो प्रोडक्ट लिएर आउनुहुन्छ, जब 5, 6, 7 एपिसोड ल्याउँदै गर्दाखेरि त्यस पछाडि मान्छेलाई थाहा हुन्छ कि ओ, यो त सिरियस रहेछ, राम्रो प्रोडक्ट लिएर आइरहेको छ, हेर्नु रुचाउँछ र फिडब्याकहरू दिन थाल्छ। त्यस पछाडि त तपाईँको के भन्छ, स्नोबल इफेक्ट जस्तो हुन्छ, बिस्तारै ठुलो ठुलो हुँदै जाने, तपाईँको अडियन्स बढ्दै जान्छ र धेरै गेस्टहरूले पनि तपाईँलाई रिच आउट गर्दै जान्छ। जस्ट मैले this week एउटा नयाँ एपिसोड रिलिज गरेँ, जहाँ चाहिँ गेस्ट चाहिँ टोरन्टोबाट हुनुहुन्थ्यो र उहाँ चाहिँ अटोमा आउँदै हुनुहुन्थ्यो र मलाई मेसेज गरेर, कल गरेर चाहिँ म अटोमा आउँदैछु र म तपाईँसँग एउटा राम्रो पडकास्ट रेकर्ड गर्न चाहन्छु भनेर गेस्टले नै मलाई रिच आउट गरेको थियो, किनभने उहाँलाई मेरो एपिसोड मन पर्यो, उहाँलाई मेरो च्यानल मन पर्यो। सो त्यसरी ट्र्याक्सन जाँदो रहेछ। तर अगाडि चाहिँ तपाईँलाई सपोर्ट गर्ने चाहिँ धेरै कम हुन्छ र जसले तपाईँलाई सपोर्ट गर्छ त्यो इनिसियल फेजमा, they are the main person in your life. You have to value them.